यसकारण अरु भन्दा फरक छन् बालेन, आफ्नै शैलीलाई बनाउँदैछन् ब्राण्ड। नेपालका अधिकांश नेताहरू मञ्चमा पुग्दा सुरुवाती सम्बोधनमै 5 मिनेट बिताउँछन्। भाषण आधा घण्टाभन्दा लामो हुन्छ। कटाक्ष, आरोप प्रत्यारोप, विगतको हिसाब किताब यी सबै मिलेर भाषण राजनीतिक देखिन्छ। तर बालेनको शैली फरक छ। उनी मञ्चमा पुग्ने बित्तिकै सिधै विषयमा प्रवेश गर्छन्। 3 देखि 5 मिनेटमै भाषण टुङ्ग्याउँछन्। यो छोटो भाषण केवल समयको बचत मात्र होइन, यो सन्देशको घनत्व हो। उनी कम शब्दमा बढी अर्थ दिन खोज्छन्। उनका भाषणमा अरू नेता जस्तो तीखो आलोचना विरलै सुन्न पाइन्छ। उनी प्रतिद्वन्द्वीलाई गाली गरेर ताली बटुल्ने खेल खेल्दैनन्, बरु समस्या यहाँ छ, सम्भावना पनि यहीँ छ भन्ने सन्तुलित स्वर रोज्छन्। यो शैली नेपाली राजनीतिमा विरलै देखिन्छ। यहाँ चुनावी मञ्च प्राय आरोप प्रत्यारोपको अखडा बन्ने गर्छ। बालेन भने समाधानको प्रस्ताव रोज्ने नेताका रूपमा प्रस्तुत हुन खोजिरहे। सङ्घीय राजनीतिमा नयाँ अनुहारको प्रवेश अब असामान्य कुरा रहेन, तर शैली, प्रस्तुति र सन्देशको संरचनाले कसैलाई भिडबाट अलग देखाउँछ भने त्यो फरकपन आफैमा राजनीतिभित्रको ब्रान्डिङ हो। यति बेला त्यही अलग पहिचान निर्माण गर्ने प्रयासमा देखिएका छन् बालेन शाह। रासोपाका वरिष्ठ नेता शाह प्रतिनिधि सभा सदस्यका लागि झापा 5बाट चुनावी मैदानमा छन्। सङ्घीय राजनीतिमा औपचारिक रूपमा होमिएको 2 महिना पुरा नहुँदै उनले देशका विभिन्न भूगोल चाहारिसकेका छन्। 3वटा ठूला सार्वजनिक मञ्च जनकपुर, सुदूरपश्चिम र कर्णाली उनका लागि भाषण स्थल मात्र बनेनन्, शैली परीक्षणको प्रयोगशाला पनि बने। ती 3 मञ्चबाट उनले दिएको सन्देश एउटै थियो, जहाँ उभिन्छु त्यहाँको कुरा गर्छु। पहिलो भाषण जनकपुरमा। मधेसको राजनीतिक तापक्रम सधैँ उच्च रहन्छ। पहिचान, अधिकार र विकासको सवालले दशकौंदेखि यहाँको राजनीतिक विमर्शलाई निर्देशित गर्दै आएको छ। यही भूमिमा उभिएर बालेनले भाषण सुरु गर्दा उनले औपचारिक नेपाली होइन, मधेसकै भाषा रोजे। उनले भाषणमा जनकपुर धामको धार्मिक महत्त्व, मिथिला सभ्यताको ऐतिहासिक गहिराई र मधेसका स्थानीय समस्या समावेश गरे। पानी निकास, रोजगारी, शिक्षा, स्थानीय उद्योग यी सबै विषय उनले राष्ट्रिय राजनीतिक भाषामा होइन, स्थानीय सन्दर्भमा बाँधे। काठमाडौँ महानगरको मेयर हुँदा गरेका कामको चर्चा गरे, तर त्यो आत्मप्रशंसा जस्तो सुनिएन, बरु अवसर पाए अझै गरेर देखाउँछु भन्ने आत्मविश्वासको घोषणा जस्तो लाग्यो। बालेनको दोस्रो भाषण सुनियो सुदूरपश्चिममा। चुनावी सभामा उभिएर उनले फेरि उही शैली दोहोर्याए, स्थानीय भाषाबाट सुरुवात। सुदूरपश्चिमको चर्चा गर्दा उनले बडीमालिका, रामारोशन र खप्तड राष्ट्रिय निकुञ्ज जस्ता सम्भावनाका केन्द्रलाई जोड दिए। तर त्यो केवल पर्यटनको सूची थिएन, त्यसलाई विश्व सामु चिनाएर सुदूरपश्चिमलाई समृद्ध बनाउने सपना थियो। उनले शिक्षा, स्वास्थ्य र सडक पूर्वाधारलाई विकासको आधार बन्नुपर्ने बताए। सुदूरलाई सुनजिक प्रदेश बनाउने उनको उद्घोष भावनात्मक मात्र थिएन, त्यो भौगोलिक दूरीलाई विकासले नजिक बनाउने प्रतिज्ञा थियो।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बडीमालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन।
बालेनले तेस्रो भाषण कर्णालीको सुर्खेतमा गरे। कर्णाली सधैँ पछाडि परेको प्रदेशका रूपमा चित्रित हुँदै आएको छ, तर बालेनको भाषणमा कर्णाली अवसरको खानी बन्यो। उनले रारातालको प्राकृतिक सौन्दर्य, सिन्जा उपत्यकाको ऐतिहासिक महत्त्व र जडीबुटीको अपार सम्भावनालाई उजागर गरे। तर उनी केवल प्रशंसा गरेर रोकिएनन्। बजार अभाव, ढुवानीमा समस्या, पूर्वाधार कमजोरी यी सबै चुनौती समाधान गर्ने उद्घोष गरे।
आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
बालेनको यो प्रचार शैलीलाई धेरैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तुलना गर्छन्। मोदीले पनि चुनावी अभियानमा जहाँ पुग्थे त्यहाँको भाषा र मुद्दालाई प्राथमिकता दिन्थे। स्थानीय पहिचानलाई सम्मान गर्दै राष्ट्रिय सन्देश जोड्ने उनको रणनीति सफल भएको मानिन्छ। बालेनको शैलीमा पनि त्यही तत्त्व देखिन्छ, स्थानीय भाषाबाट राष्ट्रिय आकांक्षा जोड्ने प्रयास। तर यहाँ प्रश्न उठ्छ, के यो केवल शैलीगत समानता हो वा रणनीतिक रूपमा उही सूत्रको प्रयोग? ब्रान्ड बन्ने प्रक्रिया। राजनीतिमा ब्रान्ड निर्माण केवल नाराले हुँदैन, त्यो निरन्तरता, विश्वसनीयता र व्यवहारबाट बन्छ। बालेनले अहिलेसम्म देखाएका तीन विशेषता उल्लेखनीय छन्। स्थानीय सन्दर्भमा केन्द्रित सन्देश, छोटो स्पष्ट भाषण र आरोपभन्दा समाधानमा जोड। यी तीन तत्त्व मिलेर बालेन ब्रान्डको आधार तयार गरिरहेका छन्। तर ब्रान्ड निर्माणको बाटो सरल छैन। छोटो भाषण प्रभावकारी भए पनि जटिल नीतिगत विषयमा विस्तृत दृष्टिकोण आवश्यक पर्छ। सङ्घीय राजनीतिमा केवल प्रतीक र प्रस्तुति काफी हुँदैन, ठोस नीति पनि चाहिन्छ। यसबाहेक स्थानीय भाषामा बोल्नु सकारात्मक सन्देश भए पनि राष्ट्रिय स्तरमा साझा दृष्टिकोण प्रस्तुत गर्नुपर्ने चुनौती अझै बाँकी छ। बालेन अरू नेताभन्दा फरक छन्, यो निष्कर्ष उनका समर्थकले मात्र होइन, आलोचकले पनि स्वीकार्न थालेका छन्। फरकपनको आधार शैली हो, सन्देश हो र स्थानीयताको सम्मान हो। तर अन्तत राजनीति शैलीको मात्र खेल होइन, परिणामको पनि खेल हो। यदि उनले भाषणमा गरेका बाचा व्यवहारमा उतार्न सके भने बालेन ब्रान्ड केवल प्रचार शैली होइन, सफल राजनीतिक मोडेल बन्न सक्छ। तर यदि त्यो सम्भव भएन भने यो केवल आकर्षक प्रस्तुतिमा मात्रै सीमित हुन सक्छ। अहिलेका लागि भने नेपाली राजनीतिमा एउटा नयाँ प्रयोग सुरु भएको छ, स्थानीय भाषाबाट राष्ट्रिय आकांक्षा बुन्ने प्रयोग, र त्यस प्रयोगको केन्द्रमा छन् बालेन शाह।